नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कम्युनिस्ट पार्टीका नेताहरू भन्छन्, धक्का चान्चुन्ने खाएका छैनौँ, दरे खाएका छौँ, तर उठ्ने कोसिस गर्दैछौँ। संक्रमणकालीन न्यायलाई प्राथमिकतामा राख्न प्रधानमन्त्री बालेन्द्र शाहलाई द्वन्द्व पीडितको खुला पत्र। 8 वर्षपछि उल्ट्याइयो तत्कालीन ओली सरकारको निर्णय। मन्त्रिपरिषद बैठकले गर्यो 3 निर्णय। भट्ट र अग्रवालको विवादित सेयर कारोबार, 6 व्यापारीको संलग्नता। सरकारले भन्यो सुकुम्बासी हटाउने बारे मन्त्रिपरिषदबाट कुनै पनि निर्णय भएको छैन। चैतमा मात्रै 900 भन्दा बढी विपदका घटनाहरू, 30 जनाको ज्यान गयो। श्रम संस्कृति पार्टीका प्रत्यक्षतर्फ भन्यो कार्यकारी राष्ट्रपति र पूर्ण समावेशिताको राज्यको पक्षमा हुनुपर्ने हर्क साम्पाङको दावी। संविधान संशोधन बस पत्र कार्यदलको बैठक बस्दै सरकार विरुद्ध प्रदर्शन मार्गमा विद्यार्थीहरूको मार्च पास भन्दै गरे प्रदर्शन। प्रहरी प्रतिष्ठान नसार्ने सरकारको निर्णय। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधारको कार्यसूचीमा के छ त? रवि विरुद्ध मुद्दाको सुनवाई महान्यायाधिवक्ता कार्यालयले गर्यो स्थगित। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। 8 वर्षपछि उल्टाइयो तत्कालीन ओली सरकारको निर्णय। 2075 साल भदौ तत्कालीनमा भएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको एउटा निर्णय हाल उल्टाइएको छ। वर्तमान सरकारले त्यो निर्णय उल्टाएको हो। तत्कालीन सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयमा उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी निरीक्षक प्रतिष्ठान काभ्रे पलाञ्चोकको पनौतीमा सार्ने पनि त्यति बेला निर्णय गरिएको थियो। त्यसलाई उल्ट्याउँदै वर्तमान परिसरको उक्त जग्गा प्रहरी प्रशिक्षण प्रतिष्ठानकै हुने निर्णय गरिएको छ। नेपाल सरकार मन्त्री परिषद 2075 भदौ 21 गते गरेको निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 141.3 राष्ट्रपतिको कार्यालयको नाममा हस्ताक्षर गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले यो प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्री परिषदको निर्णयले जानकारी दिएको छ। मन्त्री परिषद बैठकले गर्यो 3 महत्त्वपूर्ण निर्णय। मन्त्री परिषद बैठकले सम्पन्न भएको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको कार्यालयमा बसेको बैठकले विभिन्न 3 निर्णय गरेको छ। बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियत पूर्ण रूपमा सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वर्तमान अवस्थामा कसरी लैजाने भन्ने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिव नेतृत्व वार्ता टोली गठन गर्ने निर्णय गरिएको छ। नेपाल सरकार मन्त्री परिषद 2075 को भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थितको जग्गा पनि पूर्ववत अवस्थामा राख्ने निर्णय गरेको छ। त्यस्तै सरकारी निकायहरूमा भएका एक्सकेभेटर तथा सूचना प्रविधि सम्बन्धका विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारहरूको संयोजकत्वमा अध्यक्ष कार्यकाल गठन गर्ने विषय निर्णय गरेको छ। अतिक्रमण सुकुम्बासी बस्ती खाली गर्ने विषयमा भने बैठकमा कुनै छलफल नभएको सरकारका प्रवक्ता सस्मित पोखरेलले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। रवि विरुद्ध मुद्दाको सुनवाई महान्यायाधिवक्ता कार्यालयले गर्यो स्थगित। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति र रवि लामिछाने विरुद्धको मुद्दा संशोधनको निर्णय विरुद्ध परेको रिट निवेदनको सुनवाई बिहिबारका लागि स्थगित गरिएको छ। महाधिवक्ता कार्यालयले सुनवाई स्थगित गर्न दिएको निवेदनका आधारमा बिहिबार तय भएको सुनवाई स्थगित गरिएको हो। बिहिबार न्यायाधीशहरू नित्यानन्द निरौला र नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको इजलासमा मुद्दाको पालो परेको थियो। मुद्दा संशोधनको निर्णयमाथि सर्वोच्च अदालतमा 3वटा छुट्टा छुट्टै रिट निवेदन दर्ता भएकोमा संयुक्त इजलासका दुई न्यायाधीशहरूले गम्भीर कानुनी प्रश्न उठाउँदै मुद्दालाई 3 सदस्यीय पूर्ण इजलासमा पेश गर्न आदेश दिएका थिए। सर्वोच्च अदालतले त्यसपछि बिहिबार पहिलो पटक मुद्दाको सुनवाई मिति तय गरेको थियो। सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारीबारे रक्षा बमले भनिन्, यो रासपाको राजनीति बेइमानी देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन सुरक्षा निकायका प्रमुखहरूलाई दिएको निर्देशनपछि राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। बालेनको बुधबार प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका उच्च सुरक्षा अधिकारीहरूलाई बोलाएर दिउँसो शनिबार आइतबार भित्र बागमती किनाराको बस्ती खाली गराउन निर्देशन दिएका हुन्।
प्रधानमन्त्रीको यो कदमलाई लिएर जेनजी अगुवा रक्षा बमले आपत्ति जनाउँदै यसको लागि जनप्राप्तिको धोका र राजनीतिक बेइमानीको संज्ञा दिएकी छन्। रक्षा बमले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले बालेनलाई लक्षित गर्दै तपाईँले जानेको यति मात्र हो भन्ने प्रश्न समेत गरेकी छन्। बमले बालेनको यो कदमलाई अपरिपक्वताको प्रष्टाकाश मात्र नभएर सत्ताको रोहत मचाएको समेत बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आम जनताप्रतिको चरम बेइमानी भएको आरोप समेत लगाएकी हुन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि थापाथलीको सुकुम्बासी बस्ती हटाउन निकै प्रयास गरेका थिए, तर त्यस बेला बस्तीका बासिन्दाहरूले गरेको प्रतिवाद र स्थानीयहरूको अवरोधका कारण महानगरपालिका आफ्नो उद्देश्यमा सफल हुन सकेको थिएन। अहिले प्रधानमन्त्रीको कुर्सीमा पुगे लगतै उनले राज्यको सम्पूर्ण सुरक्षा संयन्त्र परिचालन गरेर पूर्ण सोही बस्तीलाई निशाना बनाएपछि नागरिक स्तरबाट विरोधका स्वरूपहरू सुनिन थालेका छन्। सुरक्षा अधिकारीहरूका अनुसार अब काठमाडौँका प्रमुख जिल्ला अधिकारीहरूसँग थप समन्वय गरेर बस्ती हटाउने योजना अन्तिम रूप दिने तयारी गरिएको छ। श्रम संस्कृति पार्टीका प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशिता राज्यको पक्षमा। श्रम संस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई श्रम संस्कृति पार्टीले आज लिखित जवाब दिएको हो। पार्टी अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा यस्तो बताइएको छ। जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति कार्यकारी राष्ट्रपतिले नै पाएका व्यक्तिहरूलाई चुनेर मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद चुन्दा समावेशीका आधारमा गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा रहेको छ। व्यवस्थापिकातर्फ 5 बुँदे सुझाव। यसैगरी कार्यकारी प्रमुखका सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुशता बन्ने, महाअभियोग लगाउने र संसदमा महाअभियोग पास भए कार्यकारी प्रमुख पदबाट हुने व्यवस्था गर्नुपर्ने धारणा समेत राखिएको छ। त्यसैगरी सबै जात जाति नागरिकहरूलाई राज्यको सबै अङ्गहरूमा सहभागी गराउने, राजनीतिक पद तथा सेना प्रहरी लगायत सबै कर्मचारी संयन्त्र सहभागी गराउने व्यवस्था मिलाउन सुझाव दिएको छ। कम्युनिस्ट पार्टीका नेताहरू भन्छन् धक्का चान चुन्ने छैन तर हामी उठ्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीको स्थापनाको 77 वर्ष पूरा भई 78औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा कम्युनिस्ट नेताहरूले आन्दोलनको गम्भीर समीक्षा गर्दै पुनर्गठनको संकल्प गरेका छन्। कार्यक्रममा नेताहरूले 2006 सालदेखि इतिहास टुटफुट एकता र हालैको निर्वाचनसम्म बेहोरेको पराजयको खुला छलफल गरेका छन्। विशेष गरी 2082 सालको निर्वाचनमा कम्युनिस्ट शक्तिहरूले ठूलो धक्का बेहोर्नु परेको तथ्यलाई स्वीकार गर्दै अबको बाटो चुनौतीपूर्ण रहेको भन्दै उनीहरूले यस्तो निष्कर्ष निकालेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्तीहरूको वस्तुवादी समीक्षा गर्दै 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने र नयाँ सिराबाट पार्टी पुनर्गठन गर्ने योजना सुनाएका छन्। उनले नयाँ शक्तिहरूको जनमतलाई सम्मान गरे पनि उनीहरू जुन संविधानबाट आएका हुन् त्यो जनयुद्ध र जनआन्दोलनकै जगमा बनेको बिर्सन नहुने बताएका छन्। प्रचण्डले भने हामीले जहाँ कमजोरी भयो त्यसलाई अब वस्तुनिष्ठगत तरिकाले हामीले त्यसलाई अब व्यवहारमा ल्याएर जानुपर्ने समेत बताएका छन्। त्यस्तै सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कटमा रहेको बताउँदै मोती देवीलाई पनि पार्टीको संस्थापक मान्नुपर्ने समेतको धारणा राखेका छन्। उनले रुस र चीनको उदाहरण दिँदै पराजयलाई विजयमा बदल्न धुलो टकटक्याएर उठ्नुपर्ने जोड दिएका छन्। वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै उनले मर्निङ सोज the day भनिन्छ तर सरकारको लक्षण राम्रो देखिँदैन, जनतामा असन्तुष्टि झनै बढ्न थालेको छ, पार्टीभित्रको व्यक्तिवादी र स्वार्थ त्यागेर अघि बढ्नुपर्ने समेत उनले कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले दक्षिणपन्थी अवसर र सांगठनिक अराजकतालाई परास्त नगरी समाजवाद सम्भव नहुने तर्क गरेका छन्। उनले 2/3 जनमत कम्युनिस्टको पक्षमा भए पनि आन्तरिक विचलनको धक्का परेको बताएका छन्। अर्का उपाध्यक्ष विष्णु पौडेलले 2082 को चुनावी परिणामलाई इतिहासकै सबैभन्दा ठूलो रूपमा ठूलो धक्का भएको जानकारी दिएका छन्। परिणामस्वरूप इतिहासले ठूलो धक्का बेहोर्नु परेको छ। एमालेको भविष्य सकियो भनेर चिताउनेहरूको कामना व्यर्थ हुने बताएका छन्। हामी धुलो टकटकाएर उड्छौँ र व्यवहारबाटै एमाले शक्तिशाली छ भन्ने प्रमाणित गर्नेछौँ। उनले सरकारलाई प्रतिशोधको राजनीति नगर्न समेत चेतावनी दिएको छ।
महासचिव शङ्कर पोखरेलले एमाले अब सत्तामुखी मानसिकताबाट मुक्त भएर जनतातिर फर्कनु पर्ने जोड दिएका छन्। युवा पंक्ति, सहरी मध्यम र वर्ग मध्यमहरूको कसरी काम भइरहेको छ, उनीहरूलाई के गर्ने, सुकुम्बासीहरू पार्टीबाट टाढिएको स्वीकार गर्दै उनले पार्टी र जनताहरू बीचको संवादको खाडल देखिएको औल्याएका छन्। नयाँ शक्तिहरूलाई लोकप्रियतावाद र अवसरवादको संज्ञा दिँदै पोखरेलले भनेका छन्, हामीले विकास र देशभक्तिका ठूला कुरा गर्यौं, तर जनताको दैनिक जीवनका अभाव र शिक्षा स्वास्थ्यको असमानतालाई गहिरो गरी बुझ्न सकेका छैनौं। समग्र कार्यक्रममा सबै नेताहरूले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने र वैचारिक स्पष्टताका साथ जनतामा जाने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचनको धक्काले उनीहरूलाई आत्मसमीक्षा गर्न बाध्य पारेको र आगामी असोजभित्र गरिने महाधिवेशन तथा संगठनात्मक दृष्टिकोणहरूलाई अब कम्युनिस्ट आन्दोलनको भविष्य तय गरेर एकमुष्ट मिलेर कम्युनिस्टहरू मिल्नुपर्ने समेत निष्कर्षमा निकालेका छन्। भट्ट र अग्रवालहरूको विवादित सेयर कारोबारमा 6 व्यापारीहरूको संलग्नता देखिएको छ। दीपक भट्ट, सुलभ अग्रवाल लगायत समूहहरूले मिलीमतमा भएको विवादित सेयर कारोबारमा 6 जनाहरू संलग्नता रहेको देखिएको छ। धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले कानुन विपरीत उधारो बैंक सेयर खरिद गरी बिक्री रकम चुक्ता नगरी कारोबार, कृत्रिम मूल्य वृद्धि र कालो धनको आशंकासहित कडा कारवाहीमा सिफारिस गरिएको छ। यस प्रकरणमा भृकुटी ट्रक बोरिङ कम्पनी, विभिन्न प्रतिष्ठान, व्यवसायी र संस्थाहरू समेत संलग्नतामा भेटिएका छन्। सरकार विरुद्ध प्रदर्शन मार्गमा विद्यार्थीहरूको मार्च पास। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने सरकारको निर्णय विरुद्ध कानुनका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विश्वविद्यालयमा रहेका स्वयम्भू तथा विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने गरी चालिएको कदमलाई सरकारले अर्धनिर्वायतको कदम भन्दै कानुन विद्यार्थीहरू अब प्रदर्शन गर्ने भन्दै सडकमा उत्रिएका छन्। स्वयम्भू तथा संयुक्त राष्ट्रिय संघका नेपाल विद्यार्थी ल क्याम्पसले आयोजना गरेको विद्यार्थीहरूको प्रदर्शन मार्ग सरकार विरुद्ध मार्च पास भन्दै यति बेला आन्दोलन गरिरहेको छ। जसरी पनि यस्तो गर्न नहुने, सरकारले दमन गर्न खोजेको र सरकारले उही आफू अनुकूल मात्रै सरकार काम गर्न खोजेको, सरकारले दक्षिण एसिया बनाउन खोजेको अर्थात् किम जुमको पारा ल्याउन खोजेको भन्दै विद्यार्थीहरूले सडकबाट आन्दोलन सुरु गरेका छन्। प्रहरी महानिरीक्षकको गुनासो, सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ हुन सक्छ। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता नभएका कारण अनुसन्धानका लागि समय लाग्ने गरेको गुनासो गरिरहेका छन्। बिहिबार संघीय सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा उनले नेपालमा प्रचलित र लोकप्रिय सामाजिक सञ्जाल प्लेटफर्महरू सबैजसो विशेषबाट सञ्चालन हुँदा आवश्यक विवरण पाउन असहज भएको बताएका छन्। माइनस श्रीजिङ सिसाई सिंह हकमा भनी 24 घण्टाभित्र सूचना दिएको पाइएको छ। अन्य केसमा एक हप्ता लगाइदिन्छ। आइजिपी कार्कीले भने सोसल मिडियाको प्लेटफर्महरू नेपालमा नै दर्ता नभएको कारणले गर्दा अनुसन्धानमा समय लाग्ने गरेको बताएका छन्। यसका लागि कानुनी व्यवस्था गर्न नसकेको भन्दै उनले बैठकमा आफूहरूको अनुसन्धान प्रक्रिया नै प्रभावित बन्ने गरेको बताएका छन्। नेपालमा तिनीहरूको प्लेटफर्म कसैको पनि छैन, बाहिरबाट हेर्नुपर्ने नेटवर्क हो, त्यसैले धेरै नै टाइम लाग्ने गर्दछ। हामीले कुरा चाहिँ धेरै राम्रोसँग गर्छौँ, तर कानुन हामीले व्यवस्थापन गर्न सक्दैनौँ। फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालबाट डिलिट गरिएको प्राप्त गर्न धेरै गाह्रो छ। व्यक्तिगत सम्बन्धको आधारमा हामीले प्राप्त गरेका छौँ, उनले बताएका छन्। यति बेला साह्रै दुःख परिरहेको छ। साइबर अपराधका घटनाहरू पनि ह्वात्तै बढेका छन्। त्यस्तै उनले इन्टरनेट र मोबाइलहरूको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको जानकारी दिएका छन्। उनका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाहरूबाट बढी प्रभावित परेका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालहरूको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएको जानकारी दिएका छन्। त्यसै गरी बुकिङ र ह्यासट्यागमा पनि धेरै आइरहेका छन्। 100 भन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरीहरू प्रहरीकोमा परेका छन्। अकाउन्ट ह्याकिङमा पनि एकदमै धेरै देखिएको छ। अकाउन्ट ह्याकिङ गरेर पैसा चोरी गर्नेको पनि बिगबिगी नै देखिएको छ। नेपालमा साइबर बुलिङको घटनाहरूले गर्दा यस्तो तथ्याङ्कहरू धेरै आइरहेका छन्। टिकटक, भाइबर, जिम्स, ट्विटर जस्ता चिजहरूले पनि को हो को हो मान्छे, कहाँ हो कहाँ हो के हो थाहै छैन, तर विभिन्न प्रलोभन देखाएर महिलाहरूलाई मायाजालमा फसाएर उल्टै लुट्ने गरेको धेरै देखिएको छ। भने अर्को हकमा युवाहरूलाई धमाधम गेमहरूका विभिन्न खालका बहाना बनाएर 1000 हाल्यो भने 5000 आउँछ, 5000 हाल्यो भने 20,000 आउँछ, जति हाल्यो त्यति काम गर्न सकिन्छ र आफूलाई पैसा धेरै छिटो कमाउन सक्ने, एक वर्षमै करोडपति बनाउन सकिन्छ भन्ने खालका विभिन्न प्रलोभनहरू युवामा छरेर युवाहरूको पैसा ढुकुटी उडाउने गरेको र युवाहरू आत्महत्या गर्न समेत पुग्न परेको अवस्था समेत आइरहेको छ। यसैगरी विभिन्न बहाना परिएको छ, कसैका घर बिगारिएको छ, कतिका स्वास्नी बिगारिएको छ, कतिका के भइरहेको छ, कतिलाई ऋणमा डुबाइएको छ। यो सबै सूचना पाउनको लागि प्रहरीलाई एकदमै धौ भएको र यस्ता केसहरू दिनमा हजारौं आउने गरेको बताइएको छ। सामाजिक सञ्जाल अर्थात् सामाजिक प्लेटफर्महरूलाई जसरी पनि नियन्त्रणमा ल्याएर राम्रोसँग चलाउनु पर्ने बताइएको छ। सुकुम्बासीका बारेमा सरकारको शासकीय सुधार कार्यसूचीमा के छ त? प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीहरू बसेको स्थान खाली गर्न सुरक्षा निकायहरूलाई निर्देशन दिएपछि यो विषयले फेरि चर्चा पाएको छ। बुधबार सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलमा प्रधानमन्त्री शाहले सुकुम्बासी बसिरहेका स्थान खाली गराउने निर्देशन दिएको हो। नयाँ सरकार बनेकै पहिलो दिन मन्त्री परिषदले पारित गरेको सरकारका शासकीय सुधारको 100 कार्यसूचीमा भूमिहीन सुकुम्बासी र अस्तव्यस्त बसोबास गरेकालाई हटाउने नीति बनेको छैन। शासकीय सुधारका 100 कार्यसूचीको 90औं नम्बरमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेहरूको एकीकृत लगन सङ्कलन गर्ने भनिएको थियो। देशभरका भूमिहीन सुकुम्बासी तथा अस्तव्यस्त बसेका सुकुम्बासीहरूको बसोबास एकीकृत डिजिटल लगन गर्न र प्रणाली कर 60 दिनभित्र सम्पन्न गर्न सरकारको शासकीय सुधारको कार्यसूचीमा राखिएको छ। शाह नेतृत्वको सरकारले भूमिहीन सुकुम्बासी तथा अस्तव्यस्त बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्ने लक्ष्य लिएको छ। यस अवधिभित्र स्थानीय तहको समन्वयमा घर परिवार सम्प्रेषण र सञ्चालन गर्ने वास्तविक लाभग्राही के के भइरहेको छ त्यस विषयमा पनि सम्पूर्ण जानकारी लिने भनेको छ। अब भारत सरकारले सुकुम्बासीलाई व्यवस्था गरेर लैजाने, सुकुम्बासीलाई दुःख दिन होइन, सुकुम्बासीलाई काम गर्न र सुकुम्बासीको उज्जवल भविष्य होस् र उनीहरूले पनि लाल पूर्जा पाउन् भनेर आफू लडिरहेको बताएका छन्। तर यहाँ बाहिर हल्ला चाहिँ विभिन्न खालका फैलाएको भन्दै यति बेला निकै आलोचना हुने गरेको छ। रडाको गर्नेहरूलाई पार्टीमा नबसी हुन्छ, भाग्दा हुन्छ, प्रचण्डको संकेत आखिर कसलाई भएको छ त? पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बुधबार पार्टीमा बसेर रडाको गर्नेहरूलाई आफ्नो बाटो लाग्न अर्थपूर्ण चेतावनी दिएका छन्। नेकपा कम्युनिस्ट पार्टी संस्थापकको 77औं वर्षको अवसरमा उनले कार्यक्रम भाषण गर्ने क्रममा यस्तो बताएका हुन्। पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले उक्त चेतावनी दिएका थिए। हामीले एकता गरेका हौं, धेरै बनाएका छौँ, हामी कसैलाई फुस्किन दिँदैनौँ, तर यहाँ बसेर रडाको चाहिँ मचाउन पाइँदैन, आफ्नो बाटो लागि हुन्छ, रडाको मचाउने बस्न पर्दैन भन्दै उनले संकेत गरेका छन्। सच्चिने सच्यौँ, नसच्चिने भागौँ भन्दै उनले कसलाई भन्न खोजेका हुन् त? प्रचण्डको अभिव्यक्तिलाई लिएर राजनीति भित्रमा पार्टीभित्र सङ्कट गहिरिँदै गएको रूपमा अर्थहीन गर्न पनि सकिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अघि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा वाम घटकलाई मिलाएर नेकपा गठन भएको थियो। तर चुनावमा अनपेक्षित नतिजा प्राप्त भएपछि चुनावी समीक्षा सहित पार्टीको आगामी कार्यक्रम तय गर्न प्रचण्डले चैत 19 गते केन्द्रीय कार्य संयोजक समितिको बैठक बोलाएका थिए। यद्यपि 21 दिनसम्म पनि बैठकले कुनै पनि निर्णय गर्न सकेको छैन। ढिला सुस्ती गर्ने कर्मचारीलाई लगाम, देशभरका सरकारी कार्यालयमा विद्युतीय हाजिरी अनिवार्य लगाउनु पर्ने। सरकारी कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको समय अबद्धा र अनुशासन कार्य कायम गर्ने उद्देश्यका साथ नेपाल सरकारले देशभरका सबै सरकारी निकायहरूमा विद्युतीय हाजिरी प्रणालीलाई अनिवार्य रूपमा लागू गर्न निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै कर्मचारीहरूका लागि विद्युतीय हाजिरी अनिवार्य रूपमा लागू गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै मन्त्रालय, विभाग, कार्यालय, निकाय तथा स्थानीय तहलाई पत्रचार गर्दै कार्यालयमा कार्यरत कर्मचारीहरूको उपस्थितिको अभिलेखीकरणका लागि विद्युतीय हाजिरी प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्नेमा अनुरोध गरेको छ। विगतमा हाजिरी पुस्तिकामा कर्मचारीले ढिलो आउने वा समय अगाडि नै कार्यालयमा छाड्ने जस्ता अनियमितता हुने गरेको व्यापक गुनासो बढेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ।
कतिपय कार्यालयमा कर्मचारीहरू नियमित नआउने र उपस्थित नभई अरूको नाममा हाजिरी गरिदिने जस्तो विकृतिहरू देखिएको र त्यसलाई पूर्ण रूपमा निरुत्साहित गर्न विद्युतीय हाजिरी नै एक मात्र विकल्प भएको ठहर सरकारले गरेको छ। यसअघि नै केही मन्त्रालय र विभागहरूमा यो प्रणाली लागू भइसकेको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा नआउँदा सेवाग्राहीले शास्ति भोग्नु परेको थियो। अब भने मन्त्रालयदेखि स्थानीय तहसम्म सबै कार्यालयहरूको अनिवार्य रूपमा यो प्रणाली कार्यान्वयन गर्नुपर्नेछ। सरकारको यो नयाँ निर्देशन अनुसार अब कर्मचारीले दैनिक हाजिरीको तलब र सेवा सुविधा समेत प्रत्यक्ष रूपमा आबद्ध गर्ने तयारी गरेको छ। कार्यालय समयमा अनिवार्य उपस्थित हुने र तोकिएको समयमा काम गर्ने वातावरण निर्माण गर्न विद्युतीय प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास सरकारले गरेको छ। यो व्यवस्थाले गर्दा कार्यालयमा समयमै काम सुरु हुने र सेवा प्रवाहीले समेत बिना झन्झट सेवा प्राप्त गर्ने सरकारको अपेक्षा छ। प्रशासन सुधारको एउटा बाटोमा र यो पाटोको रूपमा लिएको यो निर्णयलाई कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई कडाइका साथ अनुगमन गर्न भनिएको छ। सार्वजनिक प्रशासन अनुशासन कायम गराउन सरकारले यो पछिल्लो निर्देशन कर्मचारी तन्त्र थप उत्तरदायित्व भावना विकास गर्ने र काम चोर प्रवृत्तिको अन्त्य गर्ने सरकारको अधिकारीहरूले दावी गरेको छ। डेपुटी गभर्नरको सम्पत्ति विवरण, जग्गा र सुनमा धेरै लगानी, सेयरमा कम चासो। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर किरण पण्डितले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। नियुक्ति भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार उनले बुझाएको विवरणमा राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको छ। विवरण अनुसार ड्युटी गभर्नर पण्डित र उनका परिवारका नाममा विभिन्न स्थानमा जग्गा, बहुमूल्य धातु तथा बैंक मसौदा रहेको उल्लेख गरिएको छ। उनीसँग हाल काठमाडौँको टोखा नगरपालिकामा उनको पत्नीको काममा शर्मा पण्डितको नाममा करिब 2 करोड 20 लाख रुपियाँ बराबरको जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। निजी आय, श्रीमतीको आम्दानी तथा बैंक ऋणबाट उक्त जग्गा खरिद गरिएको विवरणमा उल्लेख गरिएको छ। त्यसै गरी काठमाडौँकै तारकेश्वरमा शर्माकै नाममा 69 लाख रुपियाँ बराबर तथा कैलाली धनगढीमा पण्डितकै नाममा 10 लाख रुपियाँ बराबरको जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। पारिवारिक सम्पत्ति र सम्पर्कमा पनि बुबा केशव राज पण्डितको नाममा तनहुँको दमौलीमा 11 रोपनी जग्गा तथा आमाको नाममा काठमाडौँमा 6 रोपनी जग्गा रहेको र आमाकै नाममा सामाखुसीमा 2.5 तले घर रहेको जनाइएको छ। उक्त सम्पत्ति पैतृक स्रोतबाट प्राप्त भएको जानकारी आएको छ। डेपुटी गभर्नर पण्डितसँग 20 तोला सुन, 250 तोला चाँदी र करिब 2 लाख रुपियाँ बराबरको हिरा रहेको पनि विवाहमा पास्नी तथा निजी आर्जनबाट उक्त सम्पत्ति प्राप्त भएको विवरणमा उल्लेख गरिएको छ। यसबाहेक नेपाल राष्ट्र बैंक कर्मचारी सञ्चय कोष तथा विभिन्न बैंक खातामा गरी उनको 2 करोड रुपियाँ भन्दा बढी बचत रहेको छ। साथै विभिन्न कम्पनीहरूमा 700 भन्दा बढी कित्ता सेयर लगानी रहेको पनि सार्वजनिक गरिएको विवरणमा खुल्न आएको छ। चिकित्सक संघले भन्यो, युवा अभियन्ताको नाममा चिकित्सकहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गरियोस्। चिकित्सकहरूमाथि युवा अभियन्ताहरूको नाममा दुर्व्यवहार भएको भन्दै नेपाल चिकित्सक संघले कारबाहीको माग गरेको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत चिकित्सकहरूमाथि दुर्व्यवहार गरेको तथा उक्त घटनालाई सामाजिक सञ्जालमा अतिरिक्त ढंगले प्रचार गरिएको प्रति संघले आपत्ति जनाएको छ। घटनाका क्रममा भिडियो खिची युट्युब, फेसबुकहरू लगायतका विभिन्न सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको र यसबाट चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि नकारात्मक प्रचार गरिएको संघले जानकारीमा विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कार्यरत चिकित्सकहरू तथा स्वास्थ्यकर्मीहरूमाथि बिना कारण तथ्यहीन आरोप लगाई समाजमा भ्रम सिर्जना गर्ने कामले यसको एकदमै हामी भर्सना गर्छौँ, यो राम्रो होइन। विज्ञप्तिमा भनिएको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका अफवाह फैलाई आतंकित पार्ने कार्यको आम नागरिक र स्वास्थ्य कर्मीहरू बीच दूरी बढाउने र गुणस्तरीय सेवा प्रवाह समेत असर पुर्याउने हुनाले यस्ता अराजक कार्य संलग्न व्यक्तिहरूलाई हदैसम्मको कारवाही गरी चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। यस्ता गतिविधि आम नागरिक र स्वास्थ्य कर्मीहरू बीचको विश्वास कमजोर बनाउने मात्र होइन, स्वास्थ्य सेवा प्रवाहमै नकारात्मक असर पार्ने संघले जानकारी दिएको छ। प्युठानमा भारतीय तीर्थयात्री सवार जीप दुर्घटना, एकजनाको मृत्यु।
भारतीय तीर्थयात्री सवार जीप प्युठानको स्वर्गद्वारी नगरपालिका 4 टाकुरामा दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार भिङ्ग्रीबाट स्वर्गद्वारीतर्फ जाँदै गरेको लु 1 ज 3175 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटना घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। इरानसँगको युद्ध अन्त्य गर्न समयको दबाव र हस्ताक्षर छैन, ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अन्त्य गर्ने समयको दबाव र हतार नरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले फक्स न्युजको प्रस्तुतामा म्याक्स जोन्ससँगको कार्यक्रममा इरानसँगको युद्ध विराम विस्तारका लागि कुनै समयको दबाव नभएको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार उनले यस्तो जानकारी न्युज नेपाल टिभीलाई पनि।